Hello everyone, what's up and welcome back to another video. आज हामीले CSS को इन्ट्रोडक्सन हेर्छौँ हैन। CSS भनेको के हो अनि CSS को मेन काम के हुन्छ त भन्ने कुरा एउटा छोटो हुन्छ भिडियो, इन्ट्रोडक्सनको भिडियो हो। हाम्रो धेरै यसमा धेरै धेरै प्र्याक्टिकल कुराहरू हेरिन्न, प्र्याक्टिकल पछि हेरिन्छ। CSS को नाम कास्केडिङ स्टाइल सिट हो, फुल फर्म भनेको है कास्केडिङ स्टाइल सिट हो। यसको काम भनेको चाहिँ मेन HTML को जुन एलिमेन्ट बनाइन्छ त्यसलाई स्टाइल गर्ने हो। यसको एक्सटेन्सन CSS हुन्छ, डट CSS। HTML को index.htm or index.html हुन्छ भने CSS को index.css हुन्छ। CSS भनेको के हो? CSS लाई हामीले कास्केडिङ स्टाइल सिट भन्न सकिन्छ। यसको काम भनेको HTML को एलिमेन्ट डिजाइन गर्ने, मैले भनिसकेँ। अरू यसको काम त्यस्तो बढी केही पनि होइन। अरू काम यसको लेआउट कन्ट्रोल गर्ने हो। एउटा भनेको वेब डिजाइनिङ सम्बन्धी लिएर गर्नुपर्ने सबै काम एउटा एलिमेन्टले बनाउँछ, जुन HTML को काम हो, एलिमेन्ट प्रयोग गरेर बनाउँछ भने CSS ले ती बनेका एलिमेन्टलाई डिजाइन गर्ने अनि स्क्रिन साइज चेन्ज हुँदा, फर इक्जाम्पल मैले स्क्रिनको साइज अहिले चेन्ज गरिरहेको छु। अब स्क्रिनको साइज चेन्ज हुँदाखेरि हेर चेन्ज भयो, यो केही पनि भित्रको फेरेन हैन। तर मैले यदि अरू वेबसाइट ओपन गरेँ र मैले न्यू ट्याबमा गएर 33 स्कुल ओपन गरेँ र फेरि यसलाई मैले मिनिमाइज गरेँ भने, हेर मिनिमाइज गरेँ भने अहिले यसको चाहिँ चेन्ज भयो लेआउट। हेर अब मैले फरक भयो, अहिले फरक भयो, हेर अहिले यस्तो छ, यहाँ गयो भने फेरिन्छ। यो भनेको लेआउट हो, लेआउट चाहिँ यसरी फेरिन्छ। CSS को काम लेआउटलाई कन्ट्रोल गर्ने, वेबसाइटलाई रिस्पोन्सिभ बनाउने हुन्छ। अनि CSS styling example भनेको छ, Following is a layout of a web page. Click the button below to add CSS styling to the page and see the difference between web page with and without CSS भन्ने छ। With र without CSS हेर्नको लागि भनेको यो अहिले चाहिन्न हामीलाई, त्यहाँ राखिदिन पर्ने हो किन मैले त्यो कोडै राखेन छु होइन, केही भएन। हाम्रो लेटेस्ट अनलाइन कोर्स भन्ने छ, यो पर्दैन। CSS ले हाम्रो चाहिँ टाइम सेभ गर्छ अनि मेन्टेन गर्न सजिलो भयो, स्टाइल गर्न सजिलो भयो होइन। CSS को चाहिँ सिन्ट्याक्स यस्तो हुन्छ हेर, सेलेक्टर भनेको सेलेक्ट गर्ने कुनै पनि एलिमेन्टलाई, अनि प्रोपर्टी र भ्यालु यहाँ दिने, प्रोपर्टीलाई यहाँ लेख्ने अनि भ्यालु हाम्रो यहाँ दिने है। म प्र्याक्टिकली देखाऊँ यसलाई, यसपछि देखाउँछु है। CSS को करेन्ट हिस्ट्री र भर्जन भनेको करेन्ट भर्जन CSS को CSS3 हो र अर्ली भर्जन भनेको CSS1, CSS2 हुन्। अनि CSS चाहिँ कन्टिन्युसली इभल्भ भइरह, अहिले चाहिँ CSS version 4 चलिरहेको छ 2007 पछि। Cascading style sheet level 1 CSS1 came out of W3C as a recommendation in December 1996. December 1996 मा यो बनेको थियो। यसले चाहिँ CSS language र त्यसको भिजुअल फर्मेटिङको सिम्पल ट्यागहरू चाहिँ भिजुअल फर्मेटिङ चाहिँ डिफाइन गरेको थियो। CSS2 चाहिँ 1998 मा W3C को रिकमेन्डेसन बन्यो। अनि चाहिँ media specific style sheet, printer and oral devices, downloadable font यिनी कुराहरू त्यहाँ राखियो। CSS3 मा चाहिँ 1999 मा CSS3 लाई चाहिँ W3 ले रिकमेन्ड गर्यो। यसमा चाहिँ अझै कुराहरू थपिए होइन, मोड्युलहरू चाहिँ राख्यो। अनि CSS3 module भनेको यहाँ छन्। अनि अहिले हाम्रो चलेको कति हो, CSS4 हुन त ठिकै छ, त्यस्तो केही फरक पर्दैन, हामीले यसलाई राम्रोसँग बुझ्छौँ। CSS को बारेमा यही नै थियो इन्ट्रोडक्सन, अरू केही पनि थिएन। CSS को कुरा प्र्याक्टिकली देखाउँछु भनेको थिएँ मैले। प्र्याक्टिकलको लागि ट्युटोरियल प्र्याक्टिकलमा गएर म ओपन विथ कोड गर्छु। अनि प्र्याक्टिकलमा हाम्रो यसलाई बन्द गरौँ। अहिलेको भिडियो नम्बर 3 हो भनेपछि 03 प्र्याक्टिकल। यसमा index.css सँगसँगै index.html मैले साइड बाई साइड खोल्छु है। यहाँ HTML छ भने यहाँ के छ, यहाँ HTML, यहाँ चाहिँ CSS छ। यो के हो, CSS हो, यो HTML। यहाँ चेन्ज भइरहेको के हेर है, अहिले HTML मा छ होइन, यता क्लिक गरेँ CSS मा गयो। यहाँ म लेख्छु सिम्पल एउटा वेबसाइट बनाएर, यहाँ मैले P बाट प्याराग्राफ ट्याग बनाउँछु, लोरेम बनाएर मैले टेक्स्ट चाहिँ यहाँ बनाइदिएँ। अब भयो। त्यसपछि के गर्ने, पहिला त लिङ्क गर्नु पर्यो। यो फाइललाई चाहिँ यहाँ लिङ्क नगरिकन चाहिँ डिजाइन आउँदैन। लिङ्क गर्नको लागि लिङ्क लेख, यहाँ सिएसएस आएको छ है, आरइएल स्टाइल सिट, अनि सिएसएसको हाम्रो चाहिँ index.css हो नि त। ल राख्यौँ हामीले होइन। अब यहाँ तिमीले जे लेख्छौ, फर इक्जाम्पल पी लेख्यौ, यसले सिलेक्ट गरिदियो कि पी सिलेक्ट भएको छ। अब लेख तिमीले फन्ट फ्यामिली कोरियर न्यू। ल अब हामीले यसलाई लाइभ सर्भरबाट ओपन गरौँ। यसको फन्ट चेन्ज हुन्छ कि, रोक म तिमीलाई लाइभ देखाउँछु है। ओपन विथ लाइभ सर्भर भनेर ओपन भयो। हेर फन्ट चेन्ज भएको छ अहिले होइन। अब म यसलाई कमेन्ट आउट गरिदिएँ भने यो कम्प्लिटली फन्ट हराउँछ। हेर चेन्ज भयो, देख्यौ। अब मैले यहाँ यसलाई कमेन्ट आउट गरिदिएँ, के भन्छ अनकमेन्ट गरेँ भने फेरि यो फन्ट चाहिँ आउँछ। यसरी हामीले लिङ्क गर्न सकिन्छ, सिलेक्ट गर्न सकिन्छ भनेको एलिमेन्टलाई नाम लेखेर है। अरू त यसमा हामीले कलरहरू एड गर्न पाइन्छ, सब गर्न पाइयो कि। फर इक्जाम्पल अब यसमा छ होइन, मैले ब्याकग्राउन्ड कलर मैले एड गरेँ एक्वामरिन। हेर बर्डर रेडियस गर कति, 2 रेम, 2 रेम होइन। अनि टेक्स्ट एलाइन गर, टेक्स्ट एलाइन सेन्टर गर, अल्ट सिफ्ट एफ फर्मेटिङ भयो। अब यहाँ गएर हेर, देख्यौ यस्तो राम्रो आयो अहिले, हो कि होइन? आयो नि। अब यसै टेक्स्टको पनि यहाँ चाहिँ के के हुन्छ कि, text decoration, transform, overflow, text overflow clip गरिदियो, यो के गर्छ अहिले चाहिँ केही छैन भने टेक्स्ट बढी भए पनि क्लिप गर्छ होला यसले होइन। त्यही हो यसको टेक्स्टको लेख्यो भने कम्प्लिटली छ कि। टेक्स्ट स्याडो भनेर सिन्ट्याक्स टेक्स्ट स्याडो 2 पिक्सल होइन। अनि फन्ट वेट गर्ने, फन्ट वेट बोल्ड गर। अब यहाँ हेर चेन्ज भइरहेको कि, यस्तै हुन्छ कि, यस्तै गरी डिजाइन गर्दै जाने हो, बोर्डर रेडियस बनाएर यताउति गरेर होइन। अब तिमीले यसको डाइरेक्सन यताउति, टेक्स्ट एलाइन राइट लेफ्ट यताउति गर्न पाइयो। अब सेन्टर छ, लेफ्ट गर, लेफ्ट जान्छ यो लेफ्ट गयो होइन। हेर है। अनि अर्को कुरा मैले बक्सको बारेमा बताएको छैन अझै होइन, त्यही भएर पछि थाहा हुन्छ तिमीलाई बक्सको बारेमा, बक्स मेथड मोडलको बारेमा है। ल ठिक छ। ल आजको भिडियो यति नै थियो, हाम्रो इन्ट्रोडक्सन यहीँ सकिन्छ। कुनै पनि डाउट भए मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला। मैले आजको भिडियो यहीँ एन्ड गरेँ।